प्रतिनिधिहरू पनि हुनुहुन्छ र पत्रकार वर्गहरू जति हुनुहुन्छ उहाँहरू सबैजनालाई म जेनजीको प्रतिनिधि किशोरी कार्कीको तर्फबाट नमस्ते टक्र्याउन चाहन्छु। र आज म एउटा जेनजीको प्रतिनिधि भएर के भन्न चाहन्छु भने हामीलाई धेरैजनाले प्रश्न गरिदिनु भएको छ, जेनजी भनेको के हो, जेनजी के हो, जेनजीले नयाँ ट्रेन्ड ल्याएको हो कि के हो। म आज छोटो कुरा मात्रै यहाँ प्रस्ट्याउन चाहेको छु। जेनजी भनेको एउटा ट्रेन्ड होइन, जेनजी भनेको चेन्ज हो। हामी भनेको एउटा जेनजीका पुस्ताका युवाहरू हौँ। हामी 13 देखि 28 वर्षसम्मकोलाई हामी जेनजी पुस्ता भनेर मान्छौँ, जुन चाहिँ हामी साइन्स एन्ड टेक्नोलोजी, हामी मोडर्न जेनेरेसनमा हुर्कियौँ, जहाँ चाहिँ हामी मोबाइल साथसाथै इन्टरनेटको संसारबाट हामी हुर्क्यौँ र हामी टेक्नोलोजी मात्रै चलाउन जानेनौँ। हामीले टेक्नोलोजीबाट के के चेन्ज ल्याउने त, हाम्रो देशमा के के चेन्ज ल्याउने भन्ने कुरा पनि हामीले सिक्यौँ। र आज यति धेरै घाइतेहरू अस्पतालका बेडमा अझै पनि एक दुईजना घाइतेहरू लडिराख्नु भएको छ, धेरै घाइतेहरू चाहिँ त्यहाँबाट डिस्चार्ज भएर आफ्नो क्षेत्रमा फर्किसक्नु भएको छ। र ती शहीद परिवारहरूलाई म सम्झिन चाहन्छु, जुन शहीद परिवारहरूसँग हामी सडकमा थियौँ, उहाँहरूलाई हामीले रेस्क्यु गर्दै लगेका थियौँ र कति घाइतेहरूलाई पनि हामी भेट्न गएको थियौँ, उहाँहरूको पीडाहरू बुझ्यौँ, उहाँहरूको भावनाहरू बुझ्यौँ। र शहीद परिवारहरूलाई अझैसम्म पनि राज्यद्वारा उहाँहरूको क्षतिपूर्ति दिइसकेको छैन। जुन क्षतिपूर्ति तोकिएको थियो शहीद परिवारहरूलाई, त्यसबाट पनि उहाँहरूलाई वञ्चित गरिएको छ। र सुरु सुरुमा जब हाम्रो यो राज्य बन्यो, त्यति बेला जब हाम्रो प्रधानमन्त्रीज्यूलाई हामीले छान्यौँ, त्यति बेला चाहिँ सबै शहीद परिवारहरूलाई उहाँहरूले भित्र ल्याउनु भयो, उहाँहरूसँग अन्तर्वार्ता गर्नुभयो, भेट्नुभयो। र अहिले चाहिँ कस्तो अवस्था छ भने बाहिर ती शहीद परिवारहरू फेरि गएर हेर्नुहोस्, उहाँहरू गेटमा घन्टौँ घन्टौँ कुरेर बसिराख्नु भएको छ। उहाँहरूले आफ्नो आवाज सम्बन्धित ठाउँसम्म पुर्याउन पनि सकिराख्नु भएको छैन। र अब हामी युवाहरूले के गर्ने त? अब जेनजी पुस्ताहरू हामी एक्लैले सक्दैनौँ। म फेरि पनि भन्न चाहन्छु, हामी जेनजी युवाहरू भनेको के हो त? हामी भनेको नयाँ सोच, नयाँ जाँगर, नयाँ ऊर्जाका साथ हामी अगाडि बढ्नेछौँ जेनजी पुस्ताहरू। र जेनजी पुस्ताहरूले मात्रै यो देश बनाउन सक्दैनौँ। हामीलाई उहाँहरू आज उपस्थित हुनुभएको छ, उहाँहरू जस्तो विज्ञको हामीलाई सरसल्लाह पनि चाहिन्छ। र पार्टीगत हिसाबले जाने हो भने पनि पुराना पार्टीगत दलहरू जति हुनुहुन्छ ती कोही कोही भ्रष्टाचारमा आबद्ध हुनुहुन्छ होला, तर कति ती पार्टीहरूमध्ये पनि एकदमै राम्रो सोच भएको पनि हुनुहुन्छ र उहाँहरूले हामी युवाहरूलाई सपोर्ट पनि गरिराख्नु भएको छ। र ती पुराना चिजहरूलाई त्यागेर तपाईँहरू हामी जस्तो नयाँ सोच भएको नयाँ जेनजीहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरूसँग पनि हामी जोडिन चाहन्छौँ। सबैजनाको एक अर्काको सल्लाहहरू आदान प्रदान गरौँ, सबैजना मिलौँ। हाम्रो यो देश भनेको जेनजीको मात्रै देश होइन, हामी सम्पूर्ण नेपालीहरूको देश हो। यो Gen Y, Gen X, baby boomers जति पनि जेनेरेसन हुनुहुन्छ, हामी सम्पूर्णको देश हो। त्यसैले सबैजना मिलौँ। र अब अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो मागहरू के छ? पहिलो माग भनेको हामीले जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले छान्न पाउनुपर्छ। अर्को दोस्रो भनेको हाम्रो प्रदेश संरचना खारेज गरिनु पर्यो। र तेस्रो भनेको हाम्रो संवैधानिक निकायमा भ्रष्टाचार बन्द हुनु पर्यो। र अर्को भनेको भ्रष्टाचारीलाई आजीवन कारावास हुनु पर्यो।